संवाद ए।
तिम्रो आमा घरमै छ?
अँ, घरमै छ। के कुरो भयो उता गएर गरौँ न, आमाले थाहा पाउँछ। जान्छन्। मलाई आमाले एकदम हप्कायो।
त्यसरी हप्कायो?
अँ।
अब भोलि के गर्ने त?
जानुपर्छ, किन नजाने?
घुमे दाइ के घुमे दाइ, गोठबाट झर्छ, हामी उता मेलामा नाच्नु जाने। भोलि बेलुका चाँडै झर्छ रे, मेलामा चाँडै जाने है। नबोल त।
हुन्छ हुन्छ, यो कुरा कसैले नभन है। यो कुरा अरूहरूको कानमा पऱ्यो भने मेरो बाबा आमाले थाहा पाउँछ, त्यसैले यो कुरा कसैले नभन है, नत्र मलाई मेलामा जानु दिन्न।
उसको आमा बाले थाहा पायो भने जानु दिन्न। चुप चुप, कसैलाई पनि नभने। ओ फुपू, नानी घरमै छ?
ओइ, घरमै छ। बेताइनीहरू झाबुती भरि पुग्नुपर्छ। ए नानी, बाहिर निस्कि, साथीहरू आइसकेछ। छिटो गएर आइज, फेरि भुसुक्कै हराउला नि मेलामै।
अँ अँ।
फुपू हामी गए है।
अँ,
आई छोरी कहाँ गयो कि?
जात्रा हेर्न जाने रे।
अँ, जान्छ जात्रा। छोरी बिहान तै होस्। अँ, तै।
छैन,
कोही पनि छैन।
कोही पनि छैन। ल अब हामी जानुपर्छ। यतातिरको मान्छेले देख्ला, यतातिरको मान्छेले देख्यो भने तिम्रो आमा बाबालाई भनिदिन्छ। त्यसो भएर छिटो गर्नुपर्छ। यो घरखाना पखालेर माइलीलाई दिनुपर्छ। मैले माइलीलाई बोलाएर आउँछु, तिमी यहीँ बसिरह है।
अँ छिटो बोलाएर ल्याऊ।
ल म जान्छु।
के भयो?
नानी उतातिर छ, आऊ जाऊ। ल माइली, अब हामी जान्छौँ।
हजुर हजुर हुन्छ।
ल नानी गरम फुकाल। अब हामी नभन।
अँ हुन्छ हुन्छ।
नानीको आमा बाबाले सोध्यो भने कहाँ गयो हामीले थाहा छैन भन। अब हामी घरतिर लाग्छौँ।
अँ भन्दिनँ।
केही नभन नानीहरू म माथि जाउँ गरेर बिहा गरेर म ल छिटो गर।
यो आमा बाला ल्याएर देऊ है माइली।
जाऊ जाऊ।
ल माइली, अब हामी जान्छौँ।
ल ल
ल जाउँ जाउँ जाउँ।
म गोरेसँग गयो भनेर आमा बाबालाई नभन है।